एउटा यस्तो गीत के तपाईँले कहिले सुन्नु भएको छ जुन गीतलाई चाहिँ मान्छेहरूले सुसाइड सङ भनेर चिन्ने गर्छन्, या त संसारभर यो गीतले सुसाइडेड सङ भनौँ या त सुसाइड सङ भनेर नाम कमाउन सफल भएको छ। हो, त्यही गीतको नाम हो ग्लुमी सन्डे। र आजको यो मन इन डेप्थको भिडियोमा रहेर यसै गीतको बारेमा थोरै चर्चा गरौँ। यदि यो भिडियो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यदि पेजमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला। यस्तै कन्टेन्टहरू हामी निरन्तर ल्याउनेछौँ भन्दै अब सुरु गरौँ यो गीतको कथाबाट, स्टोरी अफ this song. सन् 1933मा हङ्गेरीका सङ्गीतकार रेजो सेरिसले यो गीत लेखेका थिए। यो गीतमा सुरुमा भने युद्ध र गरिबीको पीडालाई वर्णन गरिएको थियो र पछि भने यसमा प्रेम वियोगका शब्दहरू पनि थपियो। Rumours and fears.
Vártalak, kedvesem, templomi.
यस गीतलाई हङ्गेरियन सुसाइड सङ भनेर चिनिन थालियो, डर मान्न थालियो। मान्छेहरूले यो गीतलाई सुसाइडेड सङ भन्न थाले। कारण के थियो भने धेरै मानिसहरूले यो गीत सुनेपछि आत्महत्या गरेको भनियो। कतिपय देशका रेडियोहरूले त त्यो बेला जुन रेडियोको जमाना थियो, रेडियोहरूले चाहिँ यो गीतलाई प्रतिबन्धित गरेका थिए या त प्रतिबन्ध लगाएका थिए यो गीतमाथि। बिली होलिडेज भर्जन पछि यो गीतलाई 1936मा बिली होलिडे नामका गायकले गाएपछि विश्वभर यो गीत चर्चित भयो। उनको आवाजले गीतलाई अझै गहिरो बनायो, थप थप गहन बनायो। Truth versus myth. तर यथार्थ के हो भने यो गीतले आत्महत्या गरायो भन्ने जुन कुरा छ त्यो मिथक मात्र थियो। वास्तविक कारण मानिसहरूको मानसिक पीडा, डिप्रेसन, त्यस्तै त्यस्तै कुराहरू थिए। जुन कुराहरूमा, जुन त्यो लुपमा मान्छेहरू फसेपछि जब यो गीत सुन्थे तब उनीहरूलाई एउटा आत्महत्या गर्ने उत्प्रेरणा मिल्थ्यो भन्ने पनि कतिपय ठाउँहरूमा, कतिपय वेबसाइटहरूमा यहाँहरूले भेटाउन सक्नुहुनेछ। र लास्टमा लागौँ यो गीतको कन्क्लुजनतर्फ। ग्लुमी सन्डे वास्तवमा एउटा गीत मात्र हो, तर यसले हामीलाई या भनौँ मानिसलाई सम्झाउँछ, उदासीलाई बुझ्नुपर्छ, डिप्रेसनको उपचार गर्नुपर्छ, जीवन अन्धकार मात्र होइन, आशा पनि हुन्छ। Thank you. यति नै थियो आजको यो मन इन डेप्थ। अर्को कुनै श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।